नयाँ उपप्रधानमन्त्रीले बोलेको नेपाललाई बहुराष्ट्रिय राज्य बनाउँछु भन्ने जस्ता राष्ट्रघाती कुराहरू, यी समग्र चिजहरूको सन्दर्भमा अब यो राष्ट्रिय राजनीति कता लान खोजिँदैछ भन्ने कुराको बारेमा अलिकति हामीले समीक्षा गऱ्यौँ र यो असाध्यै गलत दिशामा राष्ट्रिय राजनीति लान खोजिँदैछ। त्यसले संविधानलाई पनि अब यत्रो जनताले बनाएको संविधान अब अल्पमतको सरकार, कामचलाउ सरकारले यो संशोधनको चाहिँ के भने कार्यदल बनाउने भन्ने आफैमा हास्यास्पद र गलत चाहिँ के भने त्यो कुरा हो।
नयाँ पार्टी गठन गर्न चाहिँ किन ढिलाइ गर्नुभएको हो?
होइन, हामी अब सकेसम्म यो पार्टी विभाजन भन्ने कुरा चाहिँ खालि एमालेको विभाजनसँग सम्बन्धित मात्रै छैन, यसले देशको लोकतन्त्रको विकासमा गम्भीर धक्का हान्छ, राष्ट्रको स्थायित्वमा यसले गम्भीर धक्का हान्छ, राष्ट्रिय अखण्डतामा पनि यसले असर गर्छ र सिङ्गो वामपन्थी आन्दोलनलाई तहस नहस पार्ने दिशामा अगाडि लान्छ। त्यसो भएको हुनाले अहिले हामीले अब यद्यपि ढोका बन्द गर्ने कोसिस त गरिँदैछ, तर पनि हामी अझ प्रयत्नशील छौँ कि पार्टी एकता जोगियोस्, जसले गर्दा नेपालको लोकतन्त्र, नेपालको राष्ट्रिय एकता र नेपालको चाहिँ के भने वामपन्थी आन्दोलन सबैको चाहिँ के भनेदेखि रक्षाको लागि पार्टीको एकता जरुरी छ। त्यसैले अहिले पनि हामी एकतालाई जोड्ने दिइरहेका छौँ।
पार्टी एकता नरहेको अवस्थामा चाहिँ नयाँ दलको घोषणा कहिलेसम्म गर्नुहुन्छ त?
होइन, अब यो राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ त्यसै अनुसार यी सब चिजहरू हुन्छन्। अब चुनाव जुन घोषणा गरिएको छ, एउटा त अदालतले संवैधानिक र कानुनी कुराहरू हेर्दाखेरि त्यो रिस्टेट हुने अवस्था छ। अब यो प्रतिनिधि सभा पुनर्बहाली भयो भने कोर्स एक ढङ्गले अगाडि जाला, यो पुनर्बहाली भएन र मुलुक चाहिँ के भने चुनाव पनि नहुने पुनर्बहाली पनि नहुने हुँदाखेरि एउटा राजनीति अनिश्चिततातिर जान सक्छ। त्यस्तो स्थिति भएमा मुलुकको राजनीति अर्को कोर्सबाट अगाडि जान्छ। त्यसैले अदालतको निर्णय हेरेर हामी कुन ढङ्गले मुलुकको राजनीति जान्छ त्यसै हिसाबले अरू कुराहरू निर्धारण गर्छौँ।
तपाईँहरू मध्येकै केही नेताहरू चाहिँ पार्टी एकता जोगाउने कुरा गरिरहनु भएको छ, मिल्ने कुरा छ त?
होइन, जोगाउने हामी सबै नै कुरा गरिरहेछौँ। अब यो जोडकोड भाषाहरूमा फरक होला होइन, तर चाहिँ हामीले मात्रै जोगाएर त्यो जोगिँदैन, अर्को पक्षले जोगाउनु पर्छ भन्ने चाहिँ सबैको भनाइ हो। त्यसैले पार्टी एकता जोगाउने कुरा हामी सबैको साझा नै अभिव्यक्ति हो।
पार्टी एकता जोगिएको खण्डमा चाहिँ प्रधानमन्त्रीले केही मन्त्रालयहरू आफू मातहत नै राख्नु भएको छ। जोगिएको खण्डमा सरकारमा सामेल हुने सम्भावना पनि छन्।
होइन, त्यो कुरा धेरै गौण कुरा हो। हेर्नुहोस्, लोकतन्त्र, संविधान, वामपन्थी आन्दोलनको मूल्यमा त्यो मन्त्रालय कसलाई कहाँ दिने कसलाई नदिने भन्ने असाध्यै गौण कुरा हो।